भ्रष्टाचार सुधार्ने कि सडक बिचल्ली बनायो भने त्यो बनाउने कि लफडा छ। 5 वर्षमा देश बन्दैन, कम्तीमा देश बनाउनलाई 20 वर्ष लाग्छ। 15 वर्षमा नरेन्द्र मोदी भयो भारतको प्रधानमन्त्री, 15 वर्षमा क्या क्वालिटी बनाइदियो हो। अब हाम्रो देशको के छ, जनताहरू कमजोरी छन् नि त हाम्रो त। हाम्रो जनताहरू चाहिँ काम न काजका छन्, बिहानदेखि बेलुका काम नगर्ने, खेतीयोग्य जमिन सबै तपाईँको बाँझै राख्ने, अनि त्यस पछाडि यता ढाड दुखो र कम्मर दुखो भन्ने हिँड्ने, अनि 24 घन्टा मोबाइल हेर्ने, अनि माइग्रेनमा गएका छन्, डिप्रेसनमा गएका छन्, काम केही गर्नु छैन। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि बालेनले एउटा सानो गल्ती, यो बालेन पनि यस्तै रहेछ, फटा रहेछ भनेर अर्कोतिर लाग्दिन्छन्। सबै बिगारेको मोबाइलले नि हो क्या वास्तवमा। यहाँ चाहिँ नि बालेनलाई लगातार 20 वर्ष दिउँ न गर्न, देश डुबायो भने त उसका करङ गर्ने त अर्का युवा पुस्ताहरू छँदैछन् नि।
अनि अस्ति त्यो सुशीला आमा चाहिँ किन रिसाउनु भएको त्यसरी आमा भन्दा तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ हेर्नु, राज्य सत्ता भनेको चाहिँ मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ भन्ने हुन्छ होइन। राज्य सत्ता चाहिँ मैले त सुशीला आमालाई भनेको, आमा चुपै लाएर बस्नु पर्थ्यो, आमा जस्तो मान्छे धेरै नबोल्नु पर्थ्यो, ठिकै छ। राजा कस्तो हुनुहुन्छ, केही बोल्नुहुन्छ? खोइ केही भन्नुभयो यिनीहरूलाई?
सत्ताबाट निस्किँदा
के आजसम्म केही बोल्नु भएको छैन? हो त्यो हो क्या मौनता। त्यो मौनताले यदि राजाले राज्य जित्नुभयो भने नि फेरि सुशासनको वर्षा हुन्छ नि फेरि। त्यो हो नि मौनता। मलाई धेरै खुसी लाग्छ बालेन कम बोले, अरू जस्तै भइदिएका थियो भने बर्बाद हुन्थ्यो होइन। बोल्दा बोल्दै के बोलिदिन्थे त्यही कुरोलाई अनि जनताले के गर्थे, यी केपी ओली प्रचण्ड यिनीहरूलाई मैले भने नि, यिनीहरू कम्युनिस्टहरू मिलेर अझै पनि बालेनलाई धेरै गाह्रो बनाउँछन्। यो देशबाट नि गणतन्त्र स्वानी नबनाइकन हुँदैन क्या, यिनीहरूले मान्दै मान्दैनन् हाम्रो कुरो। गणतन्त्र पुरै खारेज गरेर चाहिँ बालेनलाई जोगाउनुपर्छ, न यही गणतन्त्रलाई संविधान संशोधन गर्दै बनाउँछु भने नि केपी ओलीहरू, प्रचण्डहरू, भएका कम्युनिस्टहरू सब मिल्छन् र अनि त्यस पछाडि काण्ड खोज्छन् यिनीहरूले, काण्ड खोज्छन्, त्यही काण्ड बाहिर बजारमा निकालिदिन्छन् अनि यो पनि यस्तै रह भनिदिन्छन्। यिनीहरूलाई सुदन गुरुङले जेल हाल्दै थिए, अब भएन क्या, अलिक मिलेन, पारा मिलेन। मलाई बनाइदिए पनि हुन्थ्यो, 15 दिन जति भएको छ अहिले गृहमन्त्री नि।
के गर्नुहुन्थ्यो 15 दिनमा चाहिँ?
अहिले तपाईँको के हो भने हुम्ला जुम्ला रुकुम रोल्पातिर त्यहाँ यार्सा गुम्बा टिप्ने समय पनि आउन आँट्यो है। तपाईँको स्याउहरू जुम्ला हुम्लामा कुहिन्छ त्यत्तिकै, बाटोघाटो राम्रो छैन। यो जेनजी आन्दोलनभन्दा अगाडि जति पनि मन्त्री भए, सांसद भए, प्रधानमन्त्री भए, गृहमन्त्री भए, जो जो भए, छानी छानी यिनीहरूका सम्पत्ति सबै सरकारीकरण गर्ने, राज्यको नाममा गर्ने। यिनीहरूलाई मासिक 10 देखि 15 हजार रुपियाँमा दिउँसोको दुनोट र दुधको चिया खुवाएर हुम्ला जुम्ला रुकुम रोल्पामा अझै पनि काम खटाउनुपर्छ। प्रचण्ड, बाबुराम यिनीहरू भनेका चाहिँ, केपी ओली भनेका किडनी बिरामी हुन्छन्, पेटको बिरामी हुन्छन्, ग्यास्ट्रिक हुन्छ, कसलाई के हुन्छ, भागिसक्यो आर्जु राउ देवा। हेर्नु त अब हेर्दा हेर्दै यो त गर्न नसकेर हो नि त, हामीलाई दिएका थिएन अस्ति यिनीहरूको 12 बजे जेलमा हाल्ने नै होइन यिनीहरूलाई, कुनै कानुनले नै दिँदैन, उनीहरूले बनाएको कानुन उनीहरूलाई कानुनै लाग्दैन। हेर्नु जति ठगे पनि अब निस्केन, निस्क्यो नि त होइन। अनि यिनीहरूलाई चाहिँ हुम्ला जुम्ला रुकुम रोल्पा लाने, यति लामो गम्बुट किनिदिने होइन, अनि त्यो बाङ्गेको हतियार किनिदिने, अनि त्यस पछाडि कोदालो दिने, बाटो राजा महेन्द्रले 28 सालमा खन्न लगाए जस्तो मजाले बाटो खन्न लगाउने, यार्सा गुम्बा टिप्न लगाउने, त्यहाँनिर त्यो पाउँछ के अरे शिलाजित, शिलाजित पाउँछ, शिलाजित टिप्न लगाउने, त्यसलाई काठमाडौँ भित्र्याउने, उनीहरूलाई काठमाडौँ आउन नदिने, यहाँ ल्याएर प्रशोधन गर्ने, प्रशोधन गरेपछि बेच्ने विदेशमा मजाले, गाँजा खेती गरौँ अझै। हिजो एकजना सांसद बोलिदिनु भयो, मलाई एमालेकै भए पनि ती काम सांसद ठिक लाग्यो, एउटा सांसद चाहिँ गाँजा वैधानिकता हुनु पर्यो नेपालमा भन्ने कुरो। अब यो वैधानिकता हुनु पर्यो भन्दा हामीलाई नि गजेडी भनिदिन्छन्, यहाँ गाँजा खाएर हिँड्छ भन्दै त्यो आफ्नो ठाउँमा जाउँ।
लसुन प्याजै खानुहुन्न गुरु है, स्मरण रहोस्।
अब गाँजा भनेको विश्वको सबैभन्दा शक्तिशाली औषधिहरू हो, प्रकृतिले दिएको भोले बाबाको वरदान हो। बनाउन सक्छन् कि सक्दैनन्?
कस्तो कुण्डली भयो भने चाहिँ त्यसरी चुपचाप बसिन्छ? अनि साँच्चै अखण्ड नेपालको लागि ती पात्र बाले नै हुन् त? कुण्डली पनि हेर्दै हुनुहुन्छ क्या?
मैले बालेनको कुण्डलीको रिसर्च गरेको छु क्या धेरै। जस्तो तपाईँलाई अखण्ड साम्राज्य योगको विषयले बताइदिन्छु। अखण्ड साम्राज्य योग चाहिँ तपाईँको कुण्डलीमा कसरी बन्छ भने द्वितीयेश, नवमेश र एकादशेश यति तीनवटा स्थानले बनाइदिने हो अखण्ड साम्राज्य योग। यहाँनिर यदि जब चन्द्रमा केन्द्रमा अनि लग्नमा होइन, अनि यसरी नै बन्छ। शुभ योगहरू बनिएको छ कुण्डलीमा भनेदेखि, लक्ष्मी योगहरू बनिएको छ भनेदेखि अब यसरी जाने हेर्ने मजाले कुण्डली हो भने उनको कुण्डलीमा धेरैवटा राजयोग छन्, यसरी बन्छ क्या, अखण्ड राजयोग बन्छ। अखण्ड चाहिँ तपाईँको साम्राज्य योग भयो भने सिक्किम नेपालको हुन केही बेर पनि लाग्दैन फेरि।
लिपुलेक लिम्पियाधुरामाले रोइरहेछन् नि, यो नेपालको हुन कति बेर पनि लाग्दैन। मैले त भन्दै छ जुन जुलाईमा भारत दुई टुक्रा हुन सक्छ, अमेरिका दुई टुक्रा हुन सक्छ भनेर। योगहरू बन्दैछ। अतिचारीले केही न केही त विध्वंस भारत र अमेरिकालाई त गर्छ। मैले पहिलेदेखि नै भन्दै कुरा, भारत र अमेरिका धेरै असर पनि गरिरहेछ। जुन जुलाईतिर, यही जुन जुलाईतिरदेखि सुरु भयो, अमेरिकामा हुन्छ सुरु पहिले। अमेरिकामा चाहिँ तपाईँको यहाँ राज्य टुक्रिने खालको सम्भावना जुन जुलाईतिर बन्छ नै, यो ग्यारेन्टी हो। हेर्दै जाउँ होइन, मैले खोजेको छु, अनुसन्धान अझै गर्दैछु। र मलाई भारतमा अझै ठुलो डर लागिरहेको छ। भारतमा पनि एउटा राज्यहरू टुक्रिन सक्ने आन्दोलनहरू, त्यो राज्य टुक्रिन सक्ने आन्दोलनहरू चल्छ।
त्यहाँ चाहिँ कस्तो हिन्दू र मुस्लिम बीच?
होइन होइन, युद्ध धार्मिक युद्ध होइन, त्यहाँनिर राज्य चाहिँ अलग बनाउने खालको।
हजुर। तर बालेन नबोलेकोमा तपाईँलाई अर्का प्रिय लाग्ने पात्र हर्क साम्पाङ बुरुक बुरुक उफ्रिरहेछन्, के भन्नुहुन्छ?
यो यस्तो हर्क साम्पाङ उफ्रिनुपर्छ, किनकि विपक्षी पनि चाहिन्छ। विपक्षी भएन भने त्यो कामै हामीलाई रमाइलो हुँदैन नि, होइन? हामी फेरि नेपालमा 24 घन्टा मोबाइल हेरेर बस्ने नेपाली। हाम्रो जनताहरू चाहिँ काम न काजका छन्, बिहानदेखि बेलुका काम नगर्ने, खेतीयोग्य जमिन सबै तपाईँको बाँझै राख्ने, अनि त्यस पछाडि यता ढाड दुखो र कम्मर दुखो भन्ने हिँड्ने, अनि 24 घन्टा मोबाइल हेर्ने। अनि प्रचण्डजी अर्को यस्तो मुन्टो हल्लाउँदै आउनुभयो, देश त उहाँले बिगारे हो नि त। यो देश त कति राम्रो सिस्टममा चलिरहेको गणतन्त्र, उहाँलाई गणतन्त्र चाहियो खुबै। अहिले डिप्रेसनको शिकार भएर बिहान बेलुकै औषधि खाएर नयाँ भनिएर आएका व्यक्तित्वहरूले देशलाई नयाँ दिशामा लान्छन् भनेको पुरानै दिशातिर लाने डर चिन्ता मलाई हुन थालेको छ। त्यही हो
कुरा, त्यही हो। अब तपाईँका प्रिय प्रधानमन्त्री, तपाईँका होइन, तपाईँ लगायत धेरैजनाका,
मलाई चाहिँ धेरै मनपर्छ, त्यो
धेरैजनाका भगवान, धेरैजनाले जे गरे पनि ओके ड्रेसदेखि लिएर हो,
भगवानै चाहिँ नबनाइहाल्नु, भगवानै बनाउने काम नगरौँ, मातिएलान्। भगवान बन्नलाई त्यति सजिलो तपले हुँदैन, त्याग धेरै चाहिन्छ, समर्पण धेरै चाहिन्छ।
ओके।
भगवान बालेनलाई नबनाउँ, एउटा कर्मनिष्ठ योद्धा चाहिँ बनाइदिउँ हामी।
कस्तो कुण्डली भयो भने चाहिँ त्यसरी पटक्कै बोलिँदैन गुरुजी, आज भनिदिनुहोस्।
ठ्याक्कै बताइदिइहालेँ ल मैले यहीँबाट निकालेर।
ओके।
यहाँ हेर्नु, तपाईँको कुण्डलीमा नि धेरैवटा प्रकारका योगहरू हुन्छन्। जस्तो उसको त हंस योग हो बालेन शाहको, मैले धेरै पहिलेदेखि भनिदिएको। र यसमा चाहिँ तपाईँको उच्च पद होइन, उच्च पदका योगहरू बन्छन् नि, जुन जस्तो तपाईँको इन्द्र योगहरू होइन, गजकेशरी राजयोगहरू होइन, हो यस्ता खालका योगहरू बन्छन् क्या। अनि यस्ता राज्य सञ्चालन गर्नलाई कुण्डलीमा योगहरू बनिएको छन् भने ती मान्छेहरूले राज्य चलाउँछन् नै। यो बालेनको कुण्डलीमा चाहिँ अखण्ड साम्राज्य योग पनि बनेको छ। जस्तो अखण्ड साम्राज्य योग बनिराख्दा चाहिँ कस्तो हुन्छ भनेदेखि राजा महेन्द्र, पृथ्वीनारायण शाहको जस्तो एउटा विचारमा हिँड्न सक्छ नै बालेन भन्ने स्थितिहरू बन्छ।
त्यस्तो हुन्छ है। तर पटक्कै नबोलेको देखेर हर्क पनि उच्च स्तरमा लगायत धेरैले विरोध गरिरहेछन्।
होइन, यस्तो क्या, तपाईँ आजसम्म बोल्नेहरूले देशलाई के गरे?
बोल्ने ठाउँमा त बोल्नु पर्यो होला नि, अब नबोलेर पनि चल्छ होला।
नबोली नै मौनता नै सबैभन्दा ठुलो विजयको एउटा मार्ग हुन सक्छ क्या। कोही कोही बोल्ने हुन्छन्, महेन्द्रले खै त्यस्तो कहिले बोलेको सुनिएन, महेन्द्र धेरै बोल्नुभयो र, तर 10 वर्षमा देशलाई कायापलट गर्नुभयो नि। त्यही भएर मैले देखेको बालेन शाह नबोलेकै ठिक छ। धेरै बोलियो क्या, हिजोसम्म जनता बोले, नेताहरूले हामीलाई झुटो आश्वासन दिए, कतिसम्मको तपाईँको चाहिँ राम्रो जिब्रै नभएका मान्छेहरूले पनि कति राम्रो आश्वासन दिन्थे हाम्रो शेरबहादुर देउवा, किडनी नभएको हाम्रो के अरे केपी शर्माहरूले कति ठुलो आश्वासन दिन्थे, घर घरमा पाइप सिलिन्डरको अहिले आधी ट्याङ्की पनि ग्यास आउँदैन त्यस्तो होइन। 3 वर्षभित्रमा 5 वर्षभित्रमा मैले घर घरमा ग्यास चाहिँ पुर्याइदिन्छु भन्ने केपी ओलीले 5 वर्ष 10 वर्षभित्रमा त हाफ सिलिन्डर ग्यास अनि राधे राधे, अनि यस्तो स्थिति बनाइदियो होइन देशको। अनि प्रचण्डजी अर्को यस्तो मुन्टो हल्लाउँदै आउनुभयो, देश त उहाँले बिगारे हो नि त। यो देश त कति राम्रो सिस्टममा चलिरहेको गणतन्त्र, उहाँलाई गणतन्त्र चाहियो खुबै। अहिले डिप्रेसनको शिकार भएर बिहान बेलुकै औषधि खाएर त्यहाँ संसद भवनभित्र बसिरहेको हुन सक्ने स्थिति मैले बुझेको छु। सबैभन्दा देश बिग्रिनुको कारण नेपालीपन हराएर हो नि त। नेपालीपन हराउनमा सबैभन्दा ठुलो भूमिका बाबुराम भट्टराई र प्रचण्डको छ।
ए हो र?
यो देश बिगार्नुमा सबैभन्दा ठुलो भूमिका। र यस्ता खालका व्यक्तित्वहरूलाई विदेशी शक्तिहरूले चाहिँ के गरेको हुन्छ, घुमाएको हुन्छ। अब मैले बालेनलाई किन चाहिँ यो देश 20 वर्ष बालेनलाई दिनुपर्छ भनेको हो भने बालेनलाई मात्रै दिने होइन, फेरि बालेनको अभिभावक भएनन्। अभिभावकीय भूमिकामा राजालाई ल्याएर राखिदिने, बालेनलाई 20 वर्ष चलाउन दिने, एकलौटी शासन, राजा र ऊ मिलेर एउटा शासन गर्छन् 20 वर्ष, ठ्याक्क चुनाव सुनाव गराउने कामै छैन।
अरबौं पैसा खरबौं पैसा चुनाव गराएर सक्ने यो व्यवस्थापन ठिक छैन र यो संविधान खारेज गर्नुपर्छ, किनकि यो लेनिन मार्क्सको संविधान हो। यो कम्युनिस्टहरूको संविधानमा कहिले पनि जनताले सुख पाउँदैनन्। नेपाल जस्तो भूमि, पवित्र भूमिमा गाई खानेहरूको संविधान काम दिँदैन। हेर्नु, यो कुरो तितो लाग्ला, तर हामीले 2047 सालको संविधानलाई फेरि अलिकति विचार गर्नुपर्छ। यो संविधानले बालेनले काम गर्ने स्थितिहरू देखाएन, होइन? काम गर्नै नसक्ने खालको संविधान बनाइदिएका छन् यिनीहरूले। हाम्रा नेपालीहरूलाई सुहाउँदो संविधान चाहिँ, हामीलाई सुहाउँदो संविधान चाहिँ बिहान बेलुका खाना खाँदा पनि बालेनको याद आओस् क्या, होइन? यो देशमा जन्मिएको माटोको याद जब हुन छोड्यो नि हामी नेपालीहरूलाई, जब हामीले दुःख पायौँ नि त। मैले यति भन्न खोजेको, यो संविधान काम छैन, यो संविधान फेरौँ, पृथ्वी पथमा जाउँ हामी। किनकि विश्वमा हामी लेनिन मार्क्सको सिद्धान्त विश्वभरि फैल्यो, होइन? तर केही समय अहिले छैन, कतिवटा देशमा त यिनीहरूका यी सबै सकिए। हामीले चाहिँ विश्वलाई हामीले चाहिँ बनाउनु छ, अखण्ड नेपाल बनाउनु छ, अखण्ड नेपाली भएर जिउनु छ भनेदेखि एउटा यस्तो खालको हाम्रो एउटा त्याग चाहिन्छ, एउटा हाम्रो यस्तो खालको चाहिँ समर्पण चाहिन्छ। त्यो समर्पण विश्वभरिले चिनोस्, त्यो समर्पणलाई देखेर चाहिँ विश्वले राजनीति गर्न सिकोस् क्या नेपालबाट। त्यो हो पृथ्वी पथ। त्यो पृथ्वी पथमा हामी गहिरो चिन्तन गरौँ, मनन गरौँ। हामीले लेनिन र मार्क्सलाई फलो गरिराख्दा हाम्रो देश पृथ्वीनारायण शाहले बनाइदिएको देश पृथ्वीनारायण शाहलाई किन चाहिँ हामीले फलो गर्न नसक्ने? पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशमा हामीले चाहिँ किन रमाउन नसक्ने? दिव्य उपदेशलाई टेकेर चाहिँ किन हामीले संविधान बनाउन नसक्ने? यो कुरो हो मेरो।
ओके, तपाईँको कुरो। तर बालेन नबोलेकोमा तपाईँलाई अर्का प्रिय लाग्ने पात्र हर्क साम्पाङ बुरुक बुरुक उफ्रिरहेछन्, के भन्नुहुन्छ?
यो यस्तो हर्क साम्पाङ उफ्रिनुपर्छ, किनकि विपक्षी पनि चाहिन्छ। विपक्षी भएन भने त्यो कामै दिँदैन, हामीलाई रमाइलो हुँदैन नि, होइन? हामी फेरि नेपालमा 24 घन्टा मोबाइल हेरेर बस्ने नेपाली, अनि हामीलाई त हर्क साम्पाङले बालेनलाई गाली नगरी त खानै रुच्दैन कतिले यहाँ, होइन? राजनीति भन्ने एकअर्कालाई गाली गर्ने, एकाअर्कामा मिल्ने खेल भइरहेको छ। यो राजनीति भनेकै त्यस्तै फोहोरी खेलै हो। तर मैले चाहिँ हर्क साम्पाङलाई के भन्छु भने, पहिलोपल्ट मेरो बोली यहाँ पुगेको छ। हिजो एकजना सांसदले पनि भन्नुभयो, हर्क साम्पाङलाई म मान्छु, हर्क साम्पाङ, सुदन गुरुङ, मैले त यो देशको प्रमुख सुदन गुरुङ हाम्रो गृहमन्त्रीबाट पदमुक्त भयो नि त।
सुदन किराँती के भन्नुहुन्छ? ए हजुर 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 हजुर।
यी देश बाहुनहरूको हातमा गएको थियो धेरै लामो वर्षसम्म। रिसाउलान्, बाहुन र ब्राह्मण अलग हुन्। फेरि बाहुन भनेका यी केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, स्वर्णिम वाग्ले जस्ता हुन्। यिनीहरू चाहिँ बाहुन हुन्, ब्राह्मण होइनन्।
अब देशको अर्थतन्त्र फेरि पनि ब्राह्मण
के लेखेर राख्नु न, कस्तो कुरो हे छोडिदिनु।
स्वर्णिम वाग्ले।
रामेश्वर खनाल हुनुहुन्थ्यो नि योभन्दा अगाडिको, आउनुभयो नि यो जेनजी पछाडि, उहाँ जतिको बेस्ट मान्छे यो विषय होइन। उहाँ कुन देश के के अरे स्वर्णिम वाग्ले विषय बुझ्दै थिएँ म, कुन कुन देशको एउटा
अनि फेरि बाहुनै भयो नि त उहाँ पनि।
बेस्ट मान्छे, अनुभवी मान्छे हुन् क्या। उनीहरू विदेशी शक्तिबाट परिचालित मान्छे होइनन् रामेश्वर खनालहरू चाहिँ। स्वर्णिम वाग्लेहरू चाहिँ दोस्रो बाबुराम भट्टराई जस्ता व्यक्तित्वहरू हुन्। यिनीहरूबाट बालेनबाट देश बिग्रिँदैन कहिले, यो कदापि लेखेर राख्नु। रविबाट देश कहिले खत्तम हुँदैन, तर यहाँ खत्तम कोबाट हुन्छ भन्ने कुरो हामीले अहिलेदेखि नै पोइन्ट पोइन्ट केलाएर यिनीहरू कुन ठाउँबाट कसरी परिचालित भयो भन्ने एक एक बुँदागत रूपमा खोज्नु चाहिँ पर्छ। किनकि अब जनताहरूलाई बुझाउनु पर्छ। हामीले जनताहरूलाई धेरै ढिलो बुझाइयो, हामीले धेरै ढिलो बुझाइयो। त्यही भएर 20 वर्षमा यो गणतन्त्रले देश खत्तमै बनाइदियो, बुझ्नुभयो नि। यो सिस्टमै ढालिदिउँ, संविधानै ढालिदिउँ, अर्को संविधान लेखौँ, पृथ्वी पदलाई टेकेर संविधान लेखौँ, यो लेनिन मार्क्स सिद्धान्त सबै खारेज गरिदिउँ, यहाँ नेपालमा कम्युनिस्टहरू नै बाइकट गरिदिउँ। नेपालको आफ्नो छुट्टै भूगोल छ, प्रकृति छ, छुट्टै हिमाल छन्। हाम्रा देशको एउटा प्रकृतिले दिएको भरिपूर्ण देशलाई चाहिँ त्यसमा टेकेर, पृथ्वी पदलाई टेकेर हामीले राष्ट्र पशुपतिनाथलाई चाहिँ हामीले एउटा छुट्टै तरिकाले चाहिँ उहाँलाई हाम्रो संविधान लगेर चाहिँ पहिले पृथ्वी उहाँ हाम्रो पशुपतिनाथमा चाहिँ दिव्य रूपमा चाहिँ संविधान चाहिँ लगेर चाहिँ पूजाआजा गर्नु पर्यो क्या लेखिसकेपछि।
हजुर।
यिनीहरू त के गर्छन् भने जब बर्खा लाग्यो तब बजेट भाषण सुरु हुन्छ यिनीहरूको, अनि जब बर्खा लाग्यो तब यिनीहरूका कामहरू सुरु हुन्छन्, अनि यसरी देश विकास हुँदैन।
भन्नुहोस् न,
हाम्रो अभियानै छ, लक्ष्मी पूजा हो, यो देवभूमि हो।
त्यसको कस्तो छ क्या, समीप भोले फार्मेसी
लक्ष्मी पूजाको दिन चाहिँ हाम्रो यो जुन अर्थतन्त्र हाम्रो स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नुहुन्छ, यो चाहिँ अब हामीले गर्नुपर्ने भनेको चाहिँ लक्ष्मी पूजाको दिनै हो है।
त्यहाँ सोधौँ त, त्यसको बारेमा हेर्नु त, बालेन पसलदेखि सँगै छ।
किनकि हामी देवभूमि हो, यो देवभूमिमा बसेका छौँ, यो देवभूमिको हामीले संरक्षण गर्नुपर्छ, यही भन्न चाहन्छु। ग्रह गोचरको कुरो आएको थियो, बालेन कसरी अझै यिनीले अखण्ड नेपाल बनाउन सक्छन् कि सक्दैनन्?
कस्तो कुण्डली भयो भने चाहिँ त्यसरी चुपचाप बसिन्छ? अनि साँच्चै अखण्ड नेपालको लागि ती पात्र बालेन नै हुन् त? कुण्डली पनि हेर्दै हुनुहुन्छ कि क्या?
मैले बालेनको कुण्डलीको रिसर्च गरेको छु क्या धेरै। जस्तो तपाईँलाई अखण्ड साम्राज्य योगको विषयले बताइदिन्छु। अखण्ड साम्राज्य योग चाहिँ तपाईँको कुण्डलीमा कसरी बन्छ भने द्वितीयेश, नवमेश र एकादशेश यति तीनवटा स्थानले बनाइदिने हो अखण्ड साम्राज्य योग। यहाँनिर यदि जब चन्द्रमा केन्द्रमा अनि लग्नमा हैन, अनि यसरी नै बन्छ। शुभ योगहरू बनिएको छ कुण्डलीमा भनेदेखि, लक्ष्मी योगहरू बनिएको छ भनेदेखि अब यसरी जाने हेर्ने मजाले कुण्डली हो भने उनको कुण्डलीमा धेरैवटा राजयोग छन्, यसरी बन्छ क्या, अखण्ड राजयोग बन्छ। अखण्ड चाहिँ तपाईँको साम्राज्य योग भयो भने सिक्किम नेपालको हुन केही बेर पनि लाग्दैन। फेरि लिपुलेक लिपियाधुरामाले रोइरहेछन् नि, यो नेपालको हुन कति बेर पनि लाग्दैन।
ए
मैले त भन्दै छ जुन जुलाईमा भारत दुई टुक्रा हुन सक्छ, अमेरिका दुई टुक्रा हुन सक्छ भनेर योगहरू बन्दैछ। अतिचारीले केही न केही त विध्वंस भारत र अमेरिकालाई त गर्छ। मैले पहिलेदेखि नै भन्दै कुरा, भारत र अमेरिका धेरै असर पनि गरिरहेछ। जुन जुलाईतिर, यही जुन जुलाईतिरदेखि सुरु भयो, अमेरिकामा हुन्छ सुरु पहिले। अमेरिकामा चाहिँ तपाईँको यहाँ राज्य टुक्रिने खालको सम्भावना जुन जुलाईतिर बन्छ नै, यो ग्यारेन्टी हो। हेर्दै जाउँ होइन, मैले खोजेको छु, अनुसन्धान अझै गर्दैछु र मलाई भारतमा अझै ठुलो डर लागिरहेको छ। भारतमा पनि एउटा राज्यहरू टुक्रिन सक्ने आन्दोलनहरू, त्यो राज्य टुक्रिन सक्ने आन्दोलनहरू चल्छ।
त्यहाँ चाहिँ कस्तो हिन्दू र मुस्लिम बीच?
होइन होइन, युद्ध धार्मिक युद्ध होइन, त्यहाँनिर राज्य चाहिँ अलग बनाउने खालको, छुट्टै देश बनाउने खालको, राज्य चाहिँ टुक्राउने हुन्छ नि, यस्तो स्थितिहरू भारतमा जुन जुलाईदेखि देखा पर्न सक्छ। अमेरिकामा त जुन जुलाईमा ग्यारेन्टी हो, भारतको अझै अनुसन्धान गर्दैछु, मैले अहिले भनिदिइराखेको।
अनि अमेरिकामा रहने नेपालीहरू त सचेत रहनु
मैले त पहिले भनेको देशको खाउँ देशमै रमाउँ।
तपाईँले एकचोटि भन्नुभएको थियो नि कुनै दिन अमेरिकामा रहेका नेपालीहरू छोडेर
सबै आउनुपर्छ, यिनीहरूको बिल्डिङ, यिनीहरूका घर, यिनीहरूका गाडी सबै अमेरिकामा, नेपालै हो अन्तिममा यिनीहरू बस्ने। त्यही भएर मैले उहाँहरूको लागि एउटा ठुलो अभियानै चाल्दै त महादेवको देशमा सहदेवको हुकुम हुनुपर्छ। अहिले बालेन शाह सहदेव हुन् होइन, हाम्रो राष्ट्रदेव महादेव हो, महादेवको ठाउँमा सहदेवले नि यो राज्य चलाउने। अब बालेनले अर्को ठुलो आफ्नो बुवाको रूपमा, अभिभावकीय रूपमा चाहिँ सहदेवलाई राजगद्दीमा राखेर अनि महादेवको कृपाबाट यो देश चल्छ। यहाँ अरू केही हुनेवाला छैन, महादेव छँदैछन् बडो दिन।
भनेपछि अब कुण्डलीको कारणले विविध कारणले नबोलेका हुन् होइन, नबोल्नु ठिक छ।
अहिले तपाईँलाई थाहा छ नि। ठिक छ, के बोलिरहेर कामै छैन। केपी ओलीले हामीलाई घर घरमा पाइप भन्थे, कोही आयो? आएन नि।
घर घरमा पाइप पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
प्रचण्डले देश 20-10 वर्षमा स्विजरल्यान्डभन्दा खतरा भन्थ्यो, बोलेरै आएको त खोइ। बाबुराम कम्ती न के के न गर्थ्यो भन्थ्यो, क्रिस्चियनको पैसा आएर देशै क्रिस्चियन भित्राइदियो, खोइ के भयो? यिनीहरूले बोले, धेरै बोले, नबोलिकन मौनता नि सबैभन्दा ठुलो शक्ति हो, मौनतै बस्नुपर्छ बालेन।
शक्ति हो है।
तिमीलाई यिनीहरूले अहिले तनाव दिए, यिनीहरूले केही काम गर्न दिएनन् भने हामी पनि त्यसै बस्दैनौँ नि, हामी पनि छौँ नि। म त राजसभा हेर्दिनँ, मलाई राजसभा मन पर्दैन, मलाई बालेन मनपर्छ। रवि पनि ठिक हुन्, नराम्रो होइन, तर यो पार्टीहरू सबै खारेज गरेर 20 वर्ष चाहिँ यो चुनावै नगराइकन एकलौटी शासन सत्ता चलाउन दिनुपर्ने हो। रवि, बालेन, हर्क मन्त्री बन्ने क्या, यिनीहरू सांसद बन्ने होइनन्। बालेन प्रधानमन्त्री भए, सुदन मान्छे गुरुङ अब के काण्ड आइहाल्यो, उहाँको विचार अप्ठ्यारै रहेछ, उहाँको पनि विचार नगरी काम गर्दा हामी जस्ता सोझा मान्छेलाई फसाइदिन्छन्, हामी पनि त्यस्तामा फसिन्छ। हेर्नु, हामीलाई यस्तो घुमाइ घुमाइ माइन्ड घुमाइ घुमाइ हामीसँग मिल्न आएर हामीलाई नै अप्ठ्यारो बनाउने खालको गेम खेलिन्छ। सुदन गुरुङ त्यही गेममा, गुरुङ त्यही गेममा फसे। मैले देखेको बालेन प्रधानमन्त्री, गृहमन्त्री रविलाई बनाउँदा पनि भयो, हर्कलाई बनाउँदा पनि भयो, ज्ञानेन्द्र साई, हर्क साम्पाङ होइन, अहिले जुन सागर ढकाल, यस्ता विद्वतीय वर्गहरूलाई चाहिँ 20 वर्षको लागि संविधानै पुरै भत्ताभुङ्ग गरिदिने।
होइन, पहिला त 5 हेरौँ न।
किन 5 हेर्नु? 5 वर्ष देश विकासै गर। यो भत्ताभुङ्ग देशमा जनता सुधार्ने कि भ्रष्टाचार सुधार्ने कि सडक बिचल्ली बनायो भने त्यो बनाउने कि लफडा छ। 5 वर्षमा देश बन्दैन, कम्तीमा देश बनाउनलाई 20 वर्ष लाग्छ। 15 वर्षमा नरेन्द्र मोदी भयो भारतको प्रधानमन्त्री, 15 वर्षमा क्या क्वालिटी बनाइदियो हो। अब हाम्रो देशको के छ, जनताहरू कमजोरी छन् नि त। हाम्रो जनताहरू चाहिँ काम न काजका छन्, बिहानदेखि बेलुका काम नगर्ने, खेतीयोग्य जमिन सबै तपाईँको बाँझै राख्ने, अनि त्यस पछाडि यता ढाड दुखो र कम्मर दुखो भन्ने हिँड्ने, अनि 24 घन्टा मोबाइल हेर्ने, अनि माइग्रेनमा गएका छन्, डिप्रेसनमा गएका छन्, काम केही गर्नु छैन। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि बालेनले एउटा सानो गल्ती, यो बालेन पनि यस्तै रहेछ, फटा रहेछ भनेर अर्कोतिर लाग्दिन्छन्। सबै बिगारेको मोबाइलले नि हो क्या वास्तवमा। यहाँ चाहिँ नि बालेनलाई लगातार 20 वर्ष दिउँ न गर्न, देश डुबायो भने त उसका करङ गर्ने त अर्का युवा पुस्ताहरू छँदैछन् नि।
अनि अस्ति त्यो सुशीला आमा चाहिँ किन रिसाउनु भएको त्यसरी आमा भन्दा तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ हेर्नु, राज्य सत्ता भनेको चाहिँ मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ भन्ने हुन्छ होइन। राज्य सत्ता चाहिँ मैले सुशीला आमालाई भनेको, आमा चुपै लाएर बस्नु पर्थ्यो, आमा जस्तो मान्छे धेरै नबोल्नु पर्थ्यो, ठिकै छ। राजा कस्तो हुनुहुन्छ, केही बोल्नुहुन्छ? खोइ केही भन्नुभयो यिनीहरूलाई?
सत्ताबाट निस्किँदा
के आजसम्म केही बोल्नु भएको छैन? हो त्यो हो क्या मौनता। त्यो मौनताले यदि राजाले राज्य जित्नुभयो भने नि फेरि सुशासनको वर्षा हुन्छ नि फेरि। त्यो हो नि मौनता। मलाई धेरै खुसी लाग्छ बालेन कम बोले, अरू जस्तै भइदिएका थियो भने बर्बाद हुन्थ्यो होइन। बोल्दा बोल्दै के बोलिदिन्थे त्यही कुरोलाई अनि जनताले के गर्थे, यी केपी ओली प्रचण्ड यिनीहरूलाई मैले भने नि यिनीहरू कम्युनिस्टहरू मिलेर अझै पनि बालेनलाई धेरै गाह्रो बनाउँछ। यो देशबाट नि गणतन्त्र स्वानी नबनाइकन हुँदैन क्या, यिनीहरूले मान्दै मान्दैनन् हाम्रो कुरो। गणतन्त्र पुरै खारेज गरेर चाहिँ बालेनलाई जोगाउनुपर्छ। न यही गणतन्त्रलाई संविधान संशोधन गर्दै बनाउँछु भने नि केपी ओलीहरू प्रचण्डहरू भएका कम्युनिस्टहरू सब मिल्छन् र अनि त्यस पछाडि काण्ड खोज्छन् यिनीहरूले, काण्ड खोज्छन्, त्यही काण्ड बाहिर बजारमा निकालिदिन्छन् अनि यो पनि यस्तै रह भनिदिन्छन्। यिनीहरूलाई सुदन गुरुङले जेल हाल्दै थिए, अब भएन क्या, अलिक मिलेन, पारा मिलेन। मलाई बनाइदिए पनि हुन्थ्यो, 15 दिन जति भएको छ अहिले गृहमन्त्री नि।
के गर्नुहुन्थ्यो 15 दिनमा चाहिँ?
अहिले तपाईँको के हो भने हुम्ला जुम्ला रुकुम रोल्पातिर त्यहाँ यार्सा गुम्बा टिप्ने समय पनि आउन आँट्यो है। तपाईँको स्याउहरू जुम्ला हुम्लामा कुहिन्छ त्यत्तिकै, बाटोघाटो राम्रो छैन। यो जेनजी आन्दोलनभन्दा अगाडि जति पनि मन्त्री भए, सांसद भए, प्रधानमन्त्री भए, गृहमन्त्री भए, जो जो भए, छानी छानी यिनीहरूका सम्पत्ति सबै सरकारीकरण गर्ने, राज्यको नाममा गर्ने। यिनीहरूलाई मासिक 10 देखि 15 हजार रुपियाँमा दिउँसोको दुनोट र दुधको चिया खुवाएर हुम्ला जुम्ला रुकुम रोल्पामा अझै पनि काम खटाउनुपर्छ। प्रचण्ड, बाबुराम यिनीहरू भनेका चाहिँ केपी ओली भनेका किडनी बिरामी हुन्छन्, पेटको बिरामी हुन्छन्, ग्यास्ट्रिक हुन्छ, कसलाई के हुन्छ, भागिसक्यो आर्जु राव देवा। हेर्नु त अब हेर्दा हेर्दै यो त गर्न नसकेर हो नि त, हामीलाई दिएका थिएन अस्ति यिनीहरूको 12 बजे जेलमा हाल्ने नै होइन यिनीहरूलाई, कुनै कानुनले नै दिँदैन, उनीहरूले बनाएको कानुन उनीहरूलाई कानुनै लाग्दैन। हेर्नु जति ठगे पनि अब निस्केन, निस्क्यो नि त होइन। अनि यिनीहरूलाई चाहिँ हुम्ला जुम्ला रुकुम रोल्पा लाने, यति लामो गम्बुट किनिदिने होइन, अनि त्यो बाङ्गेको हतियार किनिदिने, अनि त्यस पछाडि कोदालो दिने, बाटो राजा महेन्द्रले 28 सालमा खन्न लगाए जस्तो मजाले बाटो खन्न लगाउने, यार्सा गुम्बा टिप्न लगाउने, त्यहाँनिर त्यो पाउँछ के अरे शिलाजित, शिलाजित पाउँछ, शिलाजित टिप्न लगाउने, त्यसलाई काठमाडौँ भित्र्याउने, उनीहरूलाई काठमाडौँ आउन नदिने, यहाँ ल्याएर प्रशोधन गर्ने, प्रशोधन गरेपछि बेच्ने विदेशमा मजाले, गाँजा खेती गरौँ। अझै हिजो एकजना सांसद बोलिदिनु भयो, मलाई एमालेकै भए पनि ती काम सांसद ठिक लाग्यो, एउटा सांसद चाहिँ गाँजा वैधानिकता हुनु पर्यो नेपालमा भन्ने कुरो। अब यो वैधानिकता हुनु पर्यो भन्दा हामीलाई नि गजेडी भनिदिन्छन्, यहाँ गाँजा खाएर हिँड्छ भन्दैलान्, त्यो आफ्नो ठाउँमा जाउँ।
लसुन प्याजै खानुहुन्न गुरुजी है, स्मरण रहोस्।
अब गाँजा भनेको विश्वको सबैभन्दा शक्तिशाली औषधिहरू हो, प्रकृतिले दिएको भोले बाबाको वरदान हो। त्यही गाँजा खुवाएर देउताहरूलाई चाहिँ राज्य जित्नको लागि ठुलो योगदान गराउनु भएको थियो। भगवान भोले बाबाले असुरहरूलाई गाँजा भाङ धतुरो खाएर लट्ठ बनाएर यता देउताहरूलाई राज्य जिताउन लगाएको हो नि। कहानी त छ नि त धेरै। भन्नुको मतलब गाँजा भनेको तपाईँको डिप्रेसनको औषधि हो एउटा, गाँजा भनेको तपाईँको क्यान्सरको औषधि हो, गाँजाबाट इँटा
ल ठिक छ गुरुजी, अब गाँजालाई
प्राथमिकतामा राख्नु पर्यो बालेन सरकारले अनि हामीलाई देओस् न, हामी 20 जना, म मान्छे निकाल्छु 20 जना, 20 जनालाई नेपाल सरकारले कागजपत्र बनाइदियो अरे, गाँजा हामीलाई रोप्न दियोस्, गाँजाबाट हामीलाई केही चिज गर्न दियोस्।
समग्रमा देशको।
नेपालमा अर्थतन्त्र सुधार दिनलाई हामीलाई केही छैन, 12-27 कुरै छैन। नेपालको पानी र गाँजा मात्रै बेच्यो भने नि, बुझ्नुभयो नि, तपाईँको यो देशमा केही गर्नै पर्दैन।
कायापलट।
हुन्छ नि क्या। अब मान्छेले सुन्दा सामान्य सुनेको खान् कि गाँजा त अस्ट्रेलियामा मात्रै हामीले बेच्ने हो भने त नि गाँजा त।
अस्ट्रेलिया।
आमामा, आधी पैसा यतै खनिदिन्छ।
ल गुरुजी, यो महत्त्वपूर्ण समयको लागि
अनि सबैलाई राधे राधे। अब हाम्रो एउटा अभियान छ, त्यो अभियानमा सबैजना जोडिनु होला। पशुपतिनाथको दिव्य परिक्रमा हुन्छ दिनैपछि अहिले र शनिबार ठिक 4:30 बजेदेखि चाहिँ बृहत रूपमा हाम्रो हनुमानको मन्दिर, गौरीघाट हनुमानको मन्दिरमा सबैजना उपस्थित हुने, सबैजनाले परिक्रमा गर्ने, मनोकाङ्क्षित फलहरू जस्तो मनको इच्छाका फलहरू प्राप्त हुने भएका कारणले पशुपति परिक्रमा हुन्छ। श्रावण महिना त प्रत्येक दिन हुन्छ, हामी चाहिँदैन, तपाईँहरू आफै हातमा माला झोली बोक्ने, रुद्राक्षको माला जप्ने, ओम नमः शिवाय भन्दै परिक्रमा गर्नुहोला। पशुपतिनाथ दिव्य शक्तिको केन्द्रबाट शक्ति हजुरहरूले लिनुहोस् भन्न चाहन्छु र यो दिव्य अभियानमा पनि आउनुहोला। भोकालाई भोजन अभियान चलिरहेको छ हाम्रो, र अझै पनि तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस् र हामीले गर्न सक्ने सेवा हजुरहरूको गर्छौँ। जय शम्भु, हर हर महादेव।